माथि निस्किन्छ उकालो त्यो। यो यसो छाएर ल्याइदिनु हस्, अलिअलि फुल मात्रै भए पनि यहाँ।
र आजको यस दिनको महत्त्व बताइदिनुहोस्।
आज निर्जला एकादशी हो। आजको दिनमा हामीले स्नान गर्दा, दान गर्दा अत्यधिक धेरै पुण्य प्राप्ति गरिन्छ। आज सकिन्छ भने केही पनि नखाइकन निर्जला भनेको जल पनि ग्रहण नगरिकन व्रत बस्दा अत्यधिक धेरै पुण्य प्राप्ति हुन्छ। यो लोकमा सुख शान्ति प्राप्ति हुन्छ, परलोकमा भगवानको धाम गोलोक धाम प्राप्ति हुन्छ। आजको शुभ दिनमा हामीले भगवान नारायणको दर्शन गरेर रात्रिमा जागराम बस्यौँ भने त्यो पुण्य चित्रगुप्तले पनि लेख्न सक्दैनन्, धेरै पुण्य प्राप्ति हुन्छ। त्यस कारणले आजकै दिनमा हामीले तुलसीको बीज पनि छरिन्छ। हामीले तुलसीको दर्शन गर्दा हाम्रा सम्पूर्ण पापहरू नाश हुन्छ। चतुर्मासभरि सम्पूर्ण देवी देवताहरू तुलसीमा आएर विराजमान हुनुहुन्छ। त्यस कारणले गर्दा अबको एक महिनापछि हरिशयनी एकादशीबाट चतुर्मास सुरु हुँदैछ। आज चाहिँ हामीले तुलसीको बीज रोप्दैछौँ। यो दिनमा चाहिँ हामीले भगवान नारायणको दर्शन गर्दा हामीले जे चिताएर दर्शन गरेका छौँ त्यही परिपूर्ण हुन्छ। सुख शान्ति मिल्छ, सन्तानहरू सत्मार्गी हुन्छन्, नवग्रहहरू शान्ति हुन्छ, सुखै सुख आनन्दै आनन्द हुन्छ। त्यस कारणले आजको दिन यस्तो पवित्र दिनमा भगवानको दर्शन गरेर हामीले धेरै अत्यधिक धेरै पुण्य कमाउनु हुन म सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु।
जसले दर्शन गर्नुभएको छ उहाँले भजन श्रवण गर्दाखेरि, भजन गाउँदाखेरि पनि के कस्तो हुन्छ?
भजन श्रवण गर्दा पनि भजनबाट पनि पुण्य प्राप्ति गर्न सकिन्छ। अब जस्तो भगवानको नाम हो भजन भनेको, भगवानको नाम उच्चारण गर्दा सत्यम सत्यम पुनः सत्यम नासत्यम भाषितम मया नामोच्चारण मात्रेण सर्व पापो क्षयो भवेत् भनिएको छ। भगवानको नाम उच्चारण गर्दा सम्पूर्ण पापहरू नाश भएर सुख शान्ति प्राप्ति गर्न सक्छौँ।
महाराजको सनातन धर्मको सम्पूर्ण देवी देवताहरूको जय जय श्री राधे श्याम।
गुरु, आजको यस दिनको महत्त्व बताइदिनुहोस्।
आज निर्जला एकादशी हो। आजको दिनमा हामीले स्नान गर्दा, दान गर्दा अत्यधिक धेरै पुण्य प्राप्ति गरिन्छ। आज सकिन्छ भने केही पनि नखाइकन निर्जला भनेको जल पनि ग्रहण नगरिकन व्रत बस्दा अत्यधिक धेरै पुण्य प्राप्ति हुन्छ। यो लोकमा सुख शान्ति प्राप्ति हुन्छ, परलोकमा भगवानको धाम गोलोक धाम प्राप्ति हुन्छ। आजको शुभ दिनमा हामीले भगवान नारायणको दर्शन गरेर रात्रिमा जागराम बस्यौँ भने त्यो पुण्य चित्रगुप्तले पनि लेख्न सक्दैनन्, धेरै पुण्य प्राप्ति हुन्छ। त्यस कारणले आजकै दिनमा हामीले तुलसीको बीज पनि छरिन्छ। हामीले तुलसीको दर्शन गर्दा हाम्रा सम्पूर्ण पापहरू नाश हुन्छ। चतुर्मासभरि सम्पूर्ण देवी देवताहरू तुलसीमा आएर विराजमान हुनुहुन्छ। त्यस कारणले गर्दा अबको एक महिनापछि हरिशयनी एकादशीबाट चतुर्मास सुरु हुँदैछ। आज चाहिँ हामीले तुलसीको बीज रोप्दैछौँ। यो दिनमा चाहिँ हामीले भगवान नारायणको दर्शन गर्दा हामीले जे चिताएर दर्शन गरेका छौँ त्यही परिपूर्ण हुन्छ। सुख शान्ति मिल्छ, सन्तानहरू सत्मार्गी हुन्छन्, नवग्रहहरू शान्ति हुन्छ, सुखै सुख आनन्दै आनन्द हुन्छ। त्यस कारणले आजको दिन यस्तो पवित्र दिनमा भगवानको दर्शन गरेर हामीले धेरै अत्यधिक धेरै पुण्य कमाउनु हुन म सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु।
जसले दर्शन गर्नुभएको छ उहाँले भजन श्रवण गर्दाखेरि, भजन गाउँदाखेरि पनि के कस्तो हुन्छ?
भजन श्रवण गर्दा पनि भजनबाट पनि पुण्य प्राप्ति गर्न सकिन्छ। अब जस्तो भगवानको नाम हो भजन भनेको, भगवानको नाम उच्चारण गर्दा सत्यम सत्यम पुनः सत्यम नासत्यम भाषितम मया नामोच्चारण मात्रेण सर्व पापो क्षयो भवेत् भनिएको छ। भगवानको नाम उच्चारण गर्दा सम्पूर्ण पापहरू नाश भएर सुख शान्ति प्राप्ति गर्न सक्छौँ।
महाराजको, सनातन धर्मको, सम्पूर्ण देवी देवताहरूको जय जय श्री राधे श्याम।
कृष्णचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, बुढानीलकण्ठ भगवानको, राष्ट्रदेव पशुपतिनाथको, एकादशी व्रत महात्म्यको, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण।
समर्पयामि। एतत् कर्म श्रीकृष्णार्पणमस्तु। सबैजनाले एउटा हात जोडेर एउटा मन्त्र पढ्नु त, पापनाशनी मन्त्र। हात जोडेर पढ्नुहोस्, त्यत्तिकै नपढ्नुहोस्। मन्त्र पढ्दाखेरि म ओम भन्नुहोस्। अनि ओम विष्णु नारायणं कृष्णं माधवं मधुसूदनं हरिं नरहरिं रामं गोविन्दं दधिवामनम्। ओम अच्युताय नमः। ओम अच्युताय नमः। ओम अच्युताय नमः। ल सबैजनाले पृथ्वी मातालाई, हाम्रो पृथ्वी मातालाई दर्शन गरिसक्यो निहुरेर पृथ्वी मातालाई। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। कृष्ण भजनमा लाग्यो मेरो मन। सबैजना नाच्नु होला, मन्दिर आउनु होला, नाच्नु पर्दैन। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, जल चढाउँ भने माछाको जुठो, जल चढाउँ भने माछाको जुठो, माछाले छाडिदियो जल जल जल। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, फल चढाउँ भने चराको जुठो, फल चढाउँ भने चराको जुठो, चराले छाडिदियो फल फल फल। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, फुल चढाउँ भने भमराको जुठो, फुल चढाउँ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, दुध चढाउँ भने माछाको जुठो, भने माछाको जुठो, माछाले छाडिदियो दुध दुध दुध। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, मह चढाउँ भने मौरीको जुठो, मह चढाउँ मौरीको जुठो, मौरीले छाडिदियो मह मह मह। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण कन्हैया लालको, सच्चिदानन्द भगवानको, बुढानीलकण्ठ भगवानको, एकादशी व्रत महात्म्यको, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण भक्तजनहरूको जय जय श्री राम।
सबैको जय होस्, नेपाली जातिको सबैको जय जय होस्, कल्याण होस्।
शरीरमध्ये।
शुक्रासुखं संसनि
चप्पल भनेको।
कति मैला गर्ने।
डस्टबिनमा हाल्नु हुन्छ नि प्लास्टिकहरू।